र तिनवटा कारण भनौँ अझ। पहिलो एउटा कारण, मुख्य कारण भनेको चाहिँ मैन पुतली देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मैन पुतलीको जाली एकदम मजाले देख्न सक्नुहुन्छ। त्यसपछि अर्को कारण भनेको यो खबटे किरा, खबटे किरा यसले पनि बडो मौरीलाई डिस्टर्बेन्स गर्छ। र अर्को कारण भनेको चाहिँ यो देख्न सक्नुहुन्छ कमिला, छ्यास छ्यास्तै कमिला तपाईँहरूले देख्न सक्नुहुन्छ। सो स्याड यार साथीहरू यार, बर्बाद भयो नि। ओ my God यार, टेन्सन गरायो कि टेन्सन भयो। अहिले एकदमै यताउता व्यस्तको कारणले गर्दाखेरि राम्रोसँग निरीक्षण गर्न पाएको थिइनँ यो घारलाई। देख्न सक्नुहुन्छ यहाँ कमिला प्लस मैन पुतली, यो दुईवटा मेन कारण हो। यो दुईवटा मेन कारणले गर्दाखेरि यो घारको मौरी, यो हाम्रो छब्बिसे खेततिरबाट ल्याएको मौरीले चाहिँ गृह त्याग गरेको छ है। गृह त्याग भनेको है घरै छोड्नु है। त्यो हिजो अस्ति मैले त्यही भएर हप्तामा एकपटक चाहिँ प्रत्येक घारलाई खोलेर निगरानी गर्नुपर्छ, हेरविचार गर्नुपर्छ भन्ने कारण नै यही रहेछ कि साथीहरू। तालिममा सरले भन्नुभएको थियो, अहिले बल्ल एकदमै झल्यास याद आइराखेको छ कि साँच्चीकै प्रत्येक हप्ता है 5 मिनट होस् 2 मिनट होस् समय छुट्याएर प्रत्येक घार निहाल्नु पर्ने रहेछ साथीहरू। अब यस्तो गल्ती तपाईँहरूले पनि कहिले नगर्नु होला जो मैले गरेको छु है। प्रत्येक गल्तीले नै मान्छेलाई पाठ सिकाउँदै जाने हो। त्यही अनुसार मैले यही कुरा सिकेँ। बर्बाद भयो नि साथीहरू, बर्बाद भयो, बर्बाद भयो, एकदमै सो स्याड यार। यहाँहरू सबैजनालाई यो आजको यो दुःखद घटनामा एकदमै स्वागत गर्न चाहन्छु। गाह्रो भयो नि साथीहरू, यत्रो हेर्नु न, रानी विहीन है, रानी विहीन मौरीलाई यहाँ ल्याएर मैले है अर्को एउटा घारको चाका दिएर है रानी बनाएर हैन यसरी चाहिँ दुःख गरेर हुर्काएको मौरी यो दुईवटा कारणले गर्दाखेरि छोडेको छ साथीहरू। र तिनवटा कारण भनौँ अझ। पहिलो एउटा कारण, मुख्य कारण भनेको चाहिँ मैन पुतली देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मैन पुतलीको जाली एकदम मजाले देख्न सक्नुहुन्छ। त्यसपछि अर्को कारण भनेको यो खबटे किरा, खबटे किरा यसले पनि बडो मौरीलाई डिस्टर्बेन्स गर्छ। र अर्को कारण भनेको चाहिँ यो देख्न सक्नुहुन्छ कमिला, छ्यास छ्यास्तै कमिला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तिनवटा मुख्य कारणले गर्दाखेरि यो मेरो यो छब्बिसेबाट ल्याएको मौरीले चाहिँ गृह त्याग गर्न पुगे। र मलाई आशा छ कि म एकदमै अपेक्षा राख्दछु कि अब म टक्कै सफा गरेर राखिदिनेछु, एक दुई दिनमा आउने पो हो कि है। थोरै आशा, झिनो आशा छ अझ है, गृह त्याग भए तापनि। ए साथीहरू के गर्नु, यसरी दुःख गरेँ मैले चाहिँ, यसरी रानी बनायो है, म कर्मी मौरीहरूले नै बनायो। अब यसरी चाहिँ अब यो भनौँ न, अब यो बर्खाको समयमा यसरी गृह त्याग गरेर गयो, एकदम दुःख लाग्यो साथीहरू मलाई, गाह्रो भयो, गाह्रो हुँदो रहेछ है। कसैलाई पनि यस्तो नहोस् भन्न चाहन्छु म है। मुख्य विक पोइन्ट भनेको, मुख्य चाहिँ विक पोइन्ट भनेको त्यही प्रत्येक हप्ता मौरीलाई निरीक्षण नगर्नु नै मेरो मुख्य विक पोइन्ट भयो। अबबाट गर्नेछु प्रत्येक घरको नै। अनि त्यसपछि यो कमिलाहरू त एकदम लागिरहन्थ्यो कि साथीहरू, चरिरहन्थ्यो। यसो पानी सुक्ने कि अलि यो पछिल्लो समय अलिकति बढी भनौँ न, अलिकति बढी चाहिँ घाम लागेको कारणले गर्दाखेरि पानी सुक्ने, त्यसपछि कमिलाहरू माथि चढ्ने भयो। अनि त्यसपछि त्यो साथी एकदमै दुःख लाग्यो। हेर्नुहोस् न, पुरै मैन पुतलीको लार्भा है, यसरी सुलुक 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 हिँडिरहेका छन् भित्र चाकामा है। मुख्य कारण यस्तो गल्ती तपाईँहरू कसैले पनि नगर्नु होला जो मैले गरेको छु। तपाईँहरू पनि भर्खरकै अब बिकिपर हुनुहुन्छ भने है, यस्तो मैन पुतली लाग्दासम्म पनि तपाईँहरूको नजर घारमा नपुग्नु भनेको मेरो जस्तै यो खालको समस्या निम्तिन सक्ने ठुलो सम्भावना हुनु हो भन्न चाहन्छु साथीहरू है। हरेक परिस्थितिले नयाँ पाठ सिकाउँछ भन्थे नि साथीहरू, हो रहेछ कि सिकायो नि त। अब मैले यो गल्ती अब दोहोऱ्याउनु पो भएन त है। ट्याक्क मन पुतलीको सङ्केत देखिसकेपछि त्यो चाका है, त्यो चाकै नष्ट गरिदिनुपर्छ साथीहरू है। मैले जानेको कुरा त्यो छ, त्यो गर्नु होला तपाईँहरूले पनि। यही भयो आजको चाहिँ। हेर्नु कत्रो कत्रो कमिला छ, यत्रो यस्तो भयो साथीहरू। मैले त्यहाँ सुपरको अलिअलि मह भएको चाका नि राखिदिएको थिएँ अस्ति, अझ देख्न सक्नुहुन्छ। यो काम लाग्छ पछि, यसलाई चाहिँ माथि लगेर स्याहारेर राख्नुपर्ने हुन्छ, काम लाग्ने छ यो। साथीहरू निकै गाह्रो भयो आजको यो ब्लगमा। मैले हिजो मात्रै अझ यो दुईवटा घार लाई देखाएर यो छानोको विषयवस्तुलाई लिएर मैले आफूलाई मनमा लागेका कुराहरू है, छानो सम्बन्धी कुन छानो सही छ भनेर मैले तपाईँहरूलाई हिजोको ब्लगमा मात्रै भेटेको थिएँ। तर आज दुर्भाग्यवश यस्तो हुन पुग्यो है। ठिकै छ, केही छैन। अब यही गल्ती चाहिँ नदोहोरिनु नै मेरो ठुलो उपलब्धि हुनेछ, यो भन्न चाहेँ साथीहरू। र आजको लागि म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु है। Bye bye, see you tomorrow.